आज हामी सेवाश्रम नेपालको हाताभित्र फेला परेको एउटा सर्प, जसको नाम मैथिलीमा हरहरा हो, त्यसको बारेमा केही जानकारी तपाईहरू पुनः सम्झिनुहुन्छ भन्ने आशाले तपाईहरूको अगाडि पस्किन गइरहेको छु। यो मैथिलीमा हरहरा भनिने सर्पलाई बफ स्ट्रिप्ड किलब्याक भन्दो रहेछ अङ्ग्रेजीमा, जसको अङ्ग्रेजी नाम एम्फेस्मा स्टोलेटम हो। यो हानिकारक हुँदैन, नटोक्ने सर्प हो। साधारणतया धेरै जिस्काएपछि मात्रै यसले टोक्दा रहेछन्। टोके पनि यसले खासै हानि पुर्याउँदैन, किनभने यो विषालु सर्प होइन, यो विषरहित सर्प हो। यो साउथ एसियन कन्ट्रीहरूमा पाइन्छ, खास गरेर नेपालको तराई रिजन, चुरेको फेदमा, बिहार, उत्तर प्रदेश अर्थात् भारत, श्रीलङ्का, बङ्गलादेशतिर यो सर्प पाउने गरिन्छ। यो सर्पको कलर भनेको बफ वा ओलिभ बेस हुन्छ र यसमा लङ्गिच्युडनल स्ट्राइप हुन्छ। कहिलेकाहीँ माथि सानसानो स्पोट पनि देख्न पाइन्छ। माथिल्लो भाग किल्ड हुन्छ अर्थात् रिज्ड हुन्छ, अलि उठेको हुन्छ र यसो छाम्दाखेरि खस्रो यसको टेक्स्चर हुन्छ। यो लाम्चो आकारको हो। यो ह्याच हुँदाखेरि भन्नाले अन्डाबाट निस्किने बित्तिकै यसको लेन्थ भनेको 9 सेन्टिमिटरदेखि प्राय 15 सेन्टिमिटरको बिचमा हुन्छ र एडल्टमा यो 75 सेन्टिमिटरदेखि 80 सेन्टिमिटरको लम्बाइमा हुन्छ यो, अर्थात् 2.5 फिटसम्मको लम्बाइ हुन्छ यसको। यो पोखरी, धान खेत वा दलदल जमिनको नजिकमा पाइन्छ। साधारणतया कृषि खेतीपाती गर्ने जमिनको छेउछाउमा यो पाइन्छ। पानी हुने ठाउँमा यो विशेष पाउने गरिन्छ। यो पानी हुने ठाउँमा पाउने गरिन्छ, त्यही भएर यसको खाना भनेको एम्फिबियनहरू हो। एम्फिबियन भन्नाले फ्रग, टडहरू, माछाहरू, स्नेलहरू, कहिलेकाहीँ लिजार्डहरू पनि यसले खाने गर्दछ। यो दिउँसो देख्ने गरिने सर्प हो, जसलाई अङ्ग्रेजीमा ड्युर्नल भनिन्छ, नक्टर्नलको ड्युर्नल। यो गहुमन सर्पहरू जस्तो एग्रेसिभ हुँदैन र धेरै नै यसलाई डिस्टर्ब गर्यो भने मात्र यसले, नजिकमै गएर डिस्टर्ब गर्यो भने मात्र यसले टोक्ने गर्दछ। यसलाई त्यही भएर टोके पनि यो त्यति हानिकारक हुँदैन। नक्टर्नलको एन्टोनिम ड्युर्नल, नक्टर्नल राति देख्ने हो भने ड्युर्नल दिउँसो। यो साधारणतया मान्छेलाई टोक्दैन, अगाडि भनिसकेँ। टोके पनि त्यसले त्यति हानि पुर्याउँदैन। यो साधारणतया पोखरीको छेउछाउमा पनि बस्ने गर्दछ, पानीको नजिकमा। यो हाम्रो घरको चारैतिर पनि पाइन्छ, गाउँघरमा पनि पाइन्छ, अर्बन एरियामा पनि पाइन्छ। त्यही भएर सेवाश्रम नेपालको हाताभित्र यो सर्प पाइएको थियो। तपाईहरूको जानकारीको लागि यो सर्प पाएपछि यो के हो त, तपाईहरूलाई पढाइमा पनि यसले सजिलो होस् भनेर यो शैक्षिक खोराक तपाईहरूको अगाडिमा लाने विचार गरेको छु। यो लजिलो स्वभावको हुन्छ अगाडि भने, किनभने एग्रेसिभ त्यति हुँदैन। र यो हरहरा भनेको कहिलेकाहीँ यसलाई इन्डियन ऱ्याट स्नेक, जसको साइन्टिफिक नाम टाइयस मुकोसा हो, र कमन भाइन स्नेक पनि भन्दो रहेछ, जसको साइन्टिफिक नेम एटुल्ला नेसुटा पनि भनिँदो रहेछ। कहिलेकाहीँ यसको लोकल नेम भनेको एटुल्ला पनि हो। यसले जिब्रो पनि निकाल्दो रहेछ र कहिलेकाहीँ हिसिङ साउन्ड पनि हामी कहिलेकाहीँ अनुभव गर्न सक्छौँ। यसलाई जसरी यहाँ समातिएको छ, समातिने बित्तिकै, पुच्छर समातिने बित्तिकै यो केही हानि पुर्याउँदैन। तर यस जसरी यहाँ पिक्चरमा समातिएको छ त्यसरी अरू कसैले पनि यसलाई समात्नु हुँदैन, नत्र भने यसले हानि पुर्याउन सक्छ। त्यही भएर मधेसमा पाइने यो सर्प सबभन्दा बढी पाइने भनेको सर्प यही नै हो, छ्यापछ्याप्ती पाइन्छ। तपाईहरूको नजरमा बराबर देखिने सर्प के छन्, कस्तो छ, कहाँ पाइन्छ, साइन्टिफिक नेम के हो, त्यसको बारेमा जानकारी दिएँ। सुनिदिनु भएकोमा धन्यवाद। र यस्तै किसिमका शैक्षिक खोराक, म्याथ्सको सल्युसन, जेनरल नलेज, अन्य शैक्षिक गतिविधि र एम्युजमेन्टका लागि Sevashram Nepal YouTube channel subscribe गर्नुहोला। आजको लागि यति नै, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद।